तपाईँलाई प्रतीक्षाको घडी सकिसकेको छ, यहाँहरूले अन्यथा नलिनुहोला। अब जसरी कार्यक्रम सुरु हुन्छ ननस्टप रूपमा हामी अगाडि बढ्नेछौँ। म एकचोटि कार्य समितिका इन्टायर टिमलाई यदि पोसिबिलिटी छ भने यहाँहरूलाई कार्यक्रमको अगाडिपट्टि आएर आसन गर्नको लागि आग्रह गर्दछु। आदरणीय अध्यक्ष भोजेन्द्र प्रकाश ढकाल, मूल समितिका संयोजक लगायत विविध समिति उपसमितिमा रहेर काम गर्ने तपाईँ सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै म ढिलो नगरिकन यति बेला स्टेजमा यहाँहरूकै मनोरञ्जनको लागि तपाईँहरूले निकै बेरसम्म प्रतीक्षा गरेर बस्नुभयो। अब हामी साङ्गीतिक माहौलमा झुम्नेछौँ, रम्नेछौँ। Are you ready? पक्का हो? यति बेला यस उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय भोजेन्द्र प्रकाश ढकालज्यू लगायत उहाँको इन्टायर टिमलाई म आसन गर्नको लागि आग्रह गर्दछु। साथमा आजको आकर्षकको रूपमा आउनुभएका कुमार सागर, एकचोटि जोरदार ताली। कुमार सागर अलिकति अगाडि आइदिनुहोस्, उहाँलाई सम्बोधन गर्नको लागि अनुरोध गर्दछु। कुमार सागर लगायत उहाँको टिमलाई होलसेलमा ताली बजाएर सम्मान दिनुहोस्। रामपुर यो पाल्पाको सुन्दर ठाउँमा नेपाली संस्कृतिसँगै हामीलाई झुम्न, झुमाउन, रम्न रमाउनको लागि Kumar Sagar and team. Thank you, lovely support, एकदमै राम्रो। यहाँहरू सबै इन्टायर टिमलाई हामी आसन गर्नको लागि आग्रह गर्दछौँ। केही समय पछाडि प्रोग्रामलाई विशेष गराउनेछौँ। कुमार सागर एन्ड टिमलाई म तलपट्टि गएर आसन गर्नको लागि आग्रह गर्दछु र म ढिलो नगरी आजको आकर्षकको रूपमा आउनुभएका मैले अघि भनिसकेँ नेपाली गीत सङ्गीतमा स्पेसली लोकगीत सङ्गीतको क्षेत्रमा निकै लोकप्रिय नाम, आफैमा ब्युटिफुल सर्जक, ह्यान्डसम गायक, राम्रो मोडल, हामी सबैका प्रिय कलाकार, हाम्रा कलाकार, राम्रा कलाकार, none other than Pushkal Sharma.
बहुत बहुत धन्यवाद छ आदरणीय दिदी सुमधुर स्वरकी धनी मन्जु पौडेलज्यू। चौथो रामपुर महोत्सव कृषि पर्यटन तथा व्यापार मेला 2081मा पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, गीत सङ्गीत प्रेमी र मलाई माया गर्ने तपाईँ सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे लोक गायक पुष्कल शर्माको दुई हात जोडेर नमस्कार छ, स्वीकार दिनुहोला है त। साउन्ड एकैछिन। सबैभन्दा पहिला त मलाई यहाँसम्म बोलाएर माया गरेर साथ दिने रामपुर उद्योग वाणिज्य सङ्घ परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अध्यक्ष भोजेन्द्र ढकालज्यू र सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सांस्कृतिक संयोजक मेरो प्रिय मित्र प्यारो मान्छे दीपक केसीज्यूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ आज विशेष प्रस्तुति ब्यान्डको पनि हामी हेर्न सक्छौँ, जसले गर्दा हामीसँग टाइम थोरै भएको जानकारी मैले पाएको छु। मलाई माया गर्ने तपाईँ सबैलाई नजिक नजिक रहेर रमाइलो गर्नका लागि आग्रह गर्दै एकचोटि सबैले मेरो लागि ठुलो स्वरमा आवाज हल्ला सुनाइदिनुहोस् त। धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब भने म तपाईँहरूलाई क्रमशः मेरो गीत सङ्गीतबाट रमाइलो गराउनेछु। तपाईँहरूले माया गरेको गीत म जिउन सक्दिनँ मुटु जलाई जलाई, होइन त? मुटु जलाई जलाई सुन्नेले हात उठाउनुहोस् त, खै हेरौँ। ओके, सुरुमा मुटु जलाई जलाई सुनाउँछु, त्यसपछि म तपाईँलाई रमाइलोतिर प्रवेश गराउनेछु। आज अलिकति छोटो समय भएको कारणले गर्दा म तपाईँहरूसँग आधी घन्टा मात्रै स्टेजमा रहनेछु। प्राविधिक मित्र, मेरो सम्झना छ, त्यहाँ मेरो मुटु जलाई जलाई भन्ने ट्र्याक छ, प्ले गरिदिनु होला। पुष्कल ट्र्याक भन्ने फाइलभित्र छ।
म अब अर्को गीत सुनाउँछु तपाईँहरूलाई, तिम्रो थर मेरो थर एउटै बनाम घर हुन्छ। ल, यो अलिकति रमाइलोबाट सुरु गर्छु फेरि म, अनि हामी नाच्ने गीतहरूमा प्रवेश गर्नेछौँ। अहिले भने तिम्रो थर मेरो थर ट्र्याक प्ले गरिदिनुहोस्। अर्को ट्र्याक, तिम्रो थर मेरो थर।
धेरै धेरै धन्यवाद छ रामपुर उद्योग वाणिज्य सङ्घलाई। अर्को वर्ष फेरि यसै गरी आएर तपाईँसँग रमाइलो गर्ने मौका मिलाइदिनु होला भन्न चाहन्छु। आजलाई भने मलाई यति नै भन्ने कुरा भएको हुँदा म तपाईँसँग बिदा लिन चाहन्छु है। अब अर्को वर्ष आउँदा रमाइलो गरौँला। धेरै धेरै धन्यवाद छ। Thank you. हात हल्लाइदिनुहोस्, मलाई तपाईँहरूको माया चाहिन्छ, तपाईँहरूले माया दिनुहोस् है। अरू कुरा तपाईँहरूले आफै बुझ्नुहुन्छ। एकचोटि हात चाहिँ हल्लाइदिनुहोस् त। Thank you very much. Thank you.
Thank you so much. गीतहरू थुप्रै थिए, रमाउने समय अलिकति कम भयो। यहाँलाई अन्य कार्यक्रममा अन्य ठाउँमा अझै रमाइलो प्रदान गर्नुहुनेछ। पुष्कल शर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग आज दीपक भाइ त अघिदेखि बसिराख्नु भएको छ। You are so sweet के मैले सुन्दैछु, मलाई समय नभए नदिए पनि हुन्छ भन्नुभयो अरे। तपाईँ जस्तो महान कलाकार मैले सम्भवतः कमै भेट्छु, किनकि हजारौँ कार्यक्रमहरू चलाइरहँदा कलाकारहरूलाई स्टेज कति प्यारो हुन्छ भन्ने कुरा मलाई थाहा छ। तर पनि तपाईँले त्यो महानता देखाउनु भयो, म हृदयदेखि नै आभारी छु तपाईँप्रति। एकचोटि दीपक भाइको लागि जोरदार ताली बजाइदिनुहोस्। आजको आकर्षकको रूपमा आउनु भएको छ दीपक भाइ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सचिव पनि हुनुहुन्छ। र यति बेला हाम्रो यस कार्यक्रममा हामी देखिरहेका छौँ हाम्रो यस रामपुर नगरपालिकाका प्रमुख अत्यन्तै आदरणीय व्यक्तित्व रमन बहादुर थापाज्यू आउनु भएको छ। यहाँलाई हाम्रो कार्यक्रममा हामी प्रमुख अतिथिकै आसन गर्नको लागि आग्रह गर्दछौँ। यो विशेष औपचारिक कार्यक्रम सञ्चालनको लागि म 5 मिनट समय यस सङ्घका महासचिव आदरणीय खिम बहादुर छेत्रीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु र यहाँले यस औपचारिक कार्यक्रममा अगाडि बढाउनुहुनेछ। म माइक्रोफोन यहाँलाई त्यहीबाट चलाउनुहुन्छ, यता आउनुहोस्। सानो औपचारिक कार्यक्रम, यहाँ विभिन्न तह र तब्काबाट आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ र एउटा सानो औपचारिक कार्यक्रम पनि हो। हामीले आजको प्रमुख अतिथिको रूपमा हाम्रो यस नगरपालिकाका प्रमुखलाई लिएका छौँ र अन्य व्यक्तित्वहरूलाई पनि हामी आसन गर्नको लागि आग्रह गर्छौँ। यो कार्यक्रम सञ्चालनको लागि म एकैछिन महासचिवजीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकजीलाई। म यहाँहरूसँग धेरै समय लिँदिनँ, छोटकरीमा मैले यहाँ टुङ्ग्याउँछु। आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी क्षेत्र विकासको आधार भन्ने मूल नाराका साथ रामपुर उद्योग वाणिज्य सङ्घको आयोजना र रामपुर नगरपालिकाको संरक्षणमा सञ्चालन भएको चौथो रामपुर महोत्सव तथा व्यापार मेलाको आज हामी 11औं दिनमा उभिएका छौँ। म कति पनि ढिला नगरिकन आजको यो 11औं दिनको कार्यक्रमको अध्यक्षता गर्नका लागि रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष बजेन्द्र प्रकाश ढकालजीलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षजीको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यो 11औं दिनको प्रमुख अतिथिको आतिथ्यता गर्नका लागि रामपुर नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व रमन बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नका लागि जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक सुनिल मल्लज्यूलाई म विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नका लागि सशस्त्र प्रहरी बल पाल्पाका प्रमुख प्रहरी नायब उपरीक्षक श्याम सङ्गीत महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्म सम्पूर्ण वडा अध्यक्षज्यूलाई अगाडि टोपी कुर्सीमा आएर आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी रामपुर उद्योग वाणिज्य सङ्घका
दुर्गेश थापाको फ्यान हो नि।
यहाँहरूलाई केही समयको लागि धेरै गर्नको लागि हामी निवेदन गरिरहेका छौँ। फेरि केही समय पछाडि यहाँहरू साङ्गीतिक कार्यक्रममा जोडिनुहुनेछ। यसै गरी रामपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, कार्य समितिज्यूहरू, आमन्त्रित सदस्यज्यूहरू,